शून्य लघुकथा।
नमस्ते, शून्य लघुकथाको बुधबारको सहकार्य अङ्कमा तपाईलाई स्वागत छ। शून्य लघुकथाको आजको अङ्कमा पनि मैले डाक्टर विदुर चालिसेको रातो चामल कथा संग्रहभित्र संग्रहित दुईवटा लघुकथाहरू लिएर आएको छु। पहिलो चरणमा मैले सुनाउने कथाको शीर्षक छ सिपाहीको शिविर। ऊ सबसे बहादुर सिपाही थियो। धेरै युद्ध उसैले गर्दा जितिएथ्यो। एकातिर हर्ष, अर्कातिर विस्मात हुनु नेतृत्वको then हुन्थ्यो। घटिया मान्छे र सस्तो चुइङ्गम एउटै हुन्। रिसको आवेगले मनमा चोटिलो प्रहार परेको सिपाही मुरमुरिन्थ्यो। भाँडा माझिरहेको बिर्खे करसापको पारा देखेर रन्थनिन्थ्यो अनि रिसका भावहरू मनभरि उत्पादन गर्दथ्यो। उसमा काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तै जीवनका अन्तरङ्ग वेदनाहरू थिए। नयाँ चेतनाको मान्छे कसैको थिचोमिचो उसलाई मन पर्दैनथ्यो। भाँडामोली सक्यो? सक्यो साहब। जुत्तामा पालिस लगाइस् त? साहेबले निकै मायालु भाषामा सोधे। छैन। आइरन लगाइस् त अनि? अह। छिटो छिटो लिभिङ रुममा गएर पालिस र आइरन लगा त साले, माथि मिटिङ छ, जान हतार भइसक्यो। करसाबको यस्तो रुखो वचन सुनेपछि बिर्खेले आफ्नो पेसागत मूल्य र धर्म सम्झ्यो। सरकारी तलब अनि व्यक्तिको निजी नोकरको दिनचर्याप्रति दिगदार भयो। तर पनि ऊ केही नबोली करसाबको काममा लाग्यो। उसका कामका व्यस्तताका बीच मोबाइलमा घन्टी बज्यो। बिर्खे, के गर्दैछ सचेल? सेनाको सिपाहीको जागिरमा छु। अनि त त क्यान्टोनमेन्टमा थिइस् होइन र? हो, म त झुक्किएर सेना समायोजनको सर्ट लिस्टमा परेको रे। ल ल गरी खा। मोबाइलको आवाज बन्द भएपछि उसले विगतको युद्धको घटना झल्यास सम्झ्यो अनि जुत्ता, आइरन र पोसाकलाई निहालेर हेऱ्यो। उसको मन कस्तो कस्तो भएर आयो। विगतमा युद्धको सिपाही हुँदा ग्रेनाइट र बारुद बोक्दाको मजा र आत्मसम्मान अर्कै लाग्दथ्यो। अहिले भाँडा, जुत्ता र आइरन धसाईको व्यस्तता अर्कै बुझ्दथ्यो। सिपाही हुनुको नाताले बाँचेको जीवन हल्लै हल्लामा पुरानो कपडा लगाएका नयाँ क्यान्टोनमेन्टका सिपाहीसँग आज पनि भेट भएनन्। जता जाऊ बारी कर्कलाको घारी। शून्य लघुकथामा यो कथाको शीर्षक सिपाहीको शिविर, रातो चामल संग्रहबाट डाक्टर विदुर चालिसेको लघुकथा वाचन गरेको थिएँ।
शून्य लघुकथा।
शून्य लघुकथाको अर्को चरणमा तपाईलाई फेरि स्वागत छ। शून्य लघुकथाको आज बुधबारको अङ्क All Nepal College of Technical Education Gaushala काठमाडौँसँगको सहकार्यमा तयार पारिएको अङ्क हो। यति बेला फेरि म रातो चामलबाट एउटा लघुकथा वाचन गर्दैछु। डाक्टर विदुर चालिसेको लघुकथा भुइँजालो। नन्दु गाउँको असल मान्छेमा गनिन्थ्यो। व्यवहार साधारण थियो, तर लप्पन छप्पन पैसा भनेपछि महादेवको त्रिनेत्र खुल्थ्यो। उसलाई रहर गर्नेहरू थुप्रै भेटिन्थे। उसको ल्याप्चे र हस्ताक्षर जो कसैलाई मर्मयोग्य लाग्थे। त्यसबापत ऊ के पाउँथ्यो थाहा थिएन। ए, यो त पर्ती रहेछ, हुन्छ हुन्छ ल्याप्चे हान्दे। नन्दु सदा चाहिँ बेपरवाह ल्याप्चे हान्थ्यो। गाउँ यसै गरी रित्तो न रित्तो हुँदै थियो। आली आलीमा पुगेका अल्लारे, ट्यापे, गुन्डा लगायतका झल्ला दलालहरू च्याउ झैँ थिए। गाउँ कम्पनले त्रसित थियो। गाउँलेहरूको भागाभाग पनि थियो। अलि दरा खालका कुनै कुनै मान्छेहरू प्रतिवाद पनि गरिरहेका थिए, तर बस्ती उजाडिँदै थियो। यो हाम्रो हो, हाम्रो डरले कामिरहेका सोझा मानिसहरू चुपचाप हुन्थे र टाउको हल्लाए झैँ गर्थे। उनीहरूमा जीवनको आशाभन्दा भुइँजालोको आतंक मर्मभेदी थियो। उनीहरू मनमनै नाइ बनिरहेका थिए। 9 रेक्टर स्केलको भूकम्प जस्तै उनीहरूमा मानसिक तनाव थियो। तिनीहरूलाई बसाइँ सर्ने स्थानको खोजी गर्नु बाहेक अन्य विकल्प थिएन। गाउँलेहरू अब कहिल्यै फर्कन नसक्ने गरी त्यहाँबाट सायद पहाडतिर उक्ले। निकै ताहुर माहुर गर्छस् रे नि, म त माथिबाट आएको नि फेरि। अलिअलि मै हुँ भन्ने नन्दुले यो क्षण केही पनि बुझेन। त्यसै अलमल्ल पर्यो, मुखामुख गर्यो, केही बोल्न सकेन। यसो टाउको निहुरायो अनि पछाडि फर्क्यो। नापीको अमिन जग्गा नाप्दै आयो। नन्दुको आँगनमा किलो ठोकियो।
किन ठोकेको? हामी नाप नक्सा गर्ने अमिन, भुइँजालोबाट आएको। अरे भुइँजालो कि भुइँचालो? नन्दुले कुरा नबुझेरै सोध्यो। अमिन केही बोलेन, तर सँगै आएको अर्को कर्मचारी फरासिलो रहेछ। उसले भेद फुस्काइदियो। भुइँ नाप्ने बेला जाल हाल्ने हुनाले भुइँजालो, भुइँ चालेर नोट छाप्ने हुनाले भुइँचालो। नन्दु र दलालहरूको किस्मत चलेका थिएनन्, तर वर्षाभरि बाढी पहिरोको प्रकोपमा भुइँ चलिरहेथ्यो। नाला भरिएर गाउँ बगिरहेथ्यो। टाढा टाढा पुगेका गाउँलेहरू राहत लिन सहर जाँदै थिए। सरकार पनि भन्थ्यो राहतको फिकर छैन। भुइँचालोका समर्थकहरू अचेल दायाँ बायाँ राता हरिया झण्डा बोकिरहेथे। भुइँजालो शीर्षकको यो लघुकथा डाक्टर विदुर चालिसेको लघुकथा हो। हामीले शून्य लघुकथाको पछिल्लो चरणमा यो सुनायौं। आज डाक्टर विदुर चालिसेको रातो चामल संग्रहबाट दुईवटा लघुकथा सुन्यौं। पहिलो चरणमा सिपाहीको शिविर र दोस्रो चरणमा भुइँजालो। यो सँगसँगै आजको शून्य लघुकथाको समय सकिएको छ। सोमबार, बुधबार र बिहिबार राति 9 बजे तपाईँ अच्युत घिमिरे बुलबुल युट्युब च्यानलबाट 9 बजे प्रिमियर हुने लघुकथाको नयाँ नयाँ अङ्क सुन्न सक्नुहुन्छ र फुर्सदका बेला पनि तपाईँले सुन्न सक्नुहुन्छ। आफ्नो लघुकथा यो कार्यक्रममा पठाउनको लागि bulbulsahitya@gmail.com लघुकथा युनिकोडमा टाइप गरेर पठाइदिनुहोला। हवस् त, आजको अङ्कबाट प्राविधिक साथीसँगै म अच्युत घिमिरे बिदा हुन्छु। नमस्ते।
सुन्ने लघुकथा। सुन्ने लघुकथा।